कुम्भ राशि हुने महानुभाव हुने व्यक्तित्वहरूका लागि समग्र हिसाबले धार्मिकदेखि लिएर तपाईँको विदेश, विदेशदेखि लिएर सन्तान, सन्तानदेखि लिएर तपाईँको विद्या, विद्यादेखि लिएर तपाईँको धन र विचार शक्तिहरू के कस्तो रहला त कालपुरुषको 11औं राशि यानि कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि करिब करिब चतुर्ग्रही राजयोग पनि प्राप्ति हुँदैछ र चतुर्ग्रही ग्रहको प्रभाव पनि तपाईँको जीवनहरूमा के कस्तो रहला, कुन क्षेत्रमा यसको प्रत्यक्ष प्रभाव रहने गर्दछ त? लग्नमा नै यानि कुम्भ राशिको त यो महिनैभरि नै कुम्भ राशि यानि लग्नमा नै सूर्य पनि ग्रह रहिरहनेछन् र साथसाथै शुक्र ग्रह, राहु ग्रह, बुध ग्रह यी चारवटा ग्रहहरू भने कुम्भ राशिमै रहेर तपाईँलाई शुभाशुभ फलहरू प्रदान गर्दै जानेछन्। जीवनमा एउटा पावन समय, जीवनमा एउटा समृद्धिको समय र जीवनमा एउटा आनन्दता प्राप्तिको पावन समय पनि रहेको छ मित्र अनि महानुभावहरू, यो कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूलाई। तर कुम्भ राशि भएका व्यक्तिहरूलाई जीवनहरूमा सबैभन्दा ठुलो तनावमा झेलिएको राशि पनि कुम्भ राशि होला र केही व्यक्तिहरूले कुम्भ राशि भएका व्यक्तिहरू जीवनहरूमा सफलता अन्य समयको तुलनामा धेरै भएको देखिएको होला। धन सम्पत्तिहरू तपाईँको दिन प्रतिदिन बढ्दै गएको पनि होला। दिन प्रतिदिन पब्लिक हुनुहुन्छ भने मान सम्मान बढिरहेको होला, तपाईँको लोकप्रियता छिटो बढिरहेको छ, हर व्यक्तिहरूले तपाईँलाई चिनिरहेका छन्। यो एउटा यो ग्रोथ हुँदै जाने समय रहेको छ, एकदम बढ्दै जाने रहेको छ। तपाईँ एउटा कलाकारितामा हात हालेको व्यक्ति हुनुहुन्छ भने तपाईँको कलाकारिता क्षेत्रको एउटा वृद्धि हुँदै जान्छ। तपाईँले आफ्ना प्रस्तुतिहरू हरेक ठाउँहरूमा दिने अवसर प्राप्ति गर्नुहुन्छ, जसले एउटा प्रस्तुतिले हरेक व्यक्तिहरूलाई मनलाई छुन्छ र तपाईँले एकदम व्यक्तिको लोकप्रियता हुँदै हुनुहुन्छ अथवा फ्यान हुँदै जाँदै गर्नुहुने गर्दछ। र तपाईँ एउटा विदेशमा गएर काम गर्ने व्यक्ति पनि हुनुहुन्छ भने तपाईँको कुनै कारणवश रहन सक्छ, पारिश्रमिकमा वृद्धि रहन सक्दछ। अर्को नयाँ कम्पनीहरूमा तपाईँलाई ट्रान्सफर गर्न सक्छ, जसले त्यहाँभन्दा पनि केही अझै लाभ प्राप्ति मिलोस् अथवा राम्रो होस्, त्यहाँभन्दा उन्नति प्रदान होस् भन्ने उद्देश्यले। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूलाई भने बिस्तारै बढ्दै जानेछ कि सम्मान होस्, चाहे विद्या होस्, चाहे धन होस्, यो हरेक क्षेत्रहरूमा पनि वृद्धिको परिपाटो शुभ विशेष गरेर यहाँ बनिरहेको छ अथवा रहिरहेको छ कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र त्यस्तै गरेर लग्नमा नै अब म विशेष गरेर यहाँ ग्रहको गोचरतिर सुरु गर्नुभन्दा पूर्व यदि तपाईँ च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला, जसको कारणले गर्दा माता लक्ष्मीको विशेष गरेर कृपा तपाईमाथि बर्सिरहोस्, रहिरहोस्, यही नै हामीले पनि यहाँबाट पनि प्रार्थना गरिरहेका छौँ। र अब म तपाईँको कुन कुन ग्रहहरूको स्थिति के कस्तो रहेको छ, कुन कुन भावमा रहेका छन् भन्ने कुराहरूलाई म बताउँछु र त्यहाँभन्दा पछि म राशिफलतिर जानेछु। जुन रहेको छ लग्नमा नै यानि कुम्भ राशि भएपछि कुम्भैबाट सुरु हुने हो। कुम्भ राशिमा नै शुक्र, राहु, बुध अनि सूर्य यी चार ग्रहहरूको चतुर्ग्रही योगहरू बनेको छ। दोस्रो तपाईँको धनभावमा शनि गएर बसेको छ। तेस्रो भाव, चौथो भाव, पाँचौँ भावमा बृहस्पति ग्रह गएर बसेका छन् भने सातौँ भावमा केतु ग्रह गएर बसेको छ। 11औँ भावमा चन्द्रमा र 12औँ भावमा मङ्गल ग्रह गएर भने तपाईँको यो शुभाशुभ फल प्राप्ति गर्ने एउटा भाग्यचक्र, भाग्य चिट्ठा तपाईँको लेखिएको छ कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। यहाँ तपाईँको लागि पद प्राप्ति गर्ने, जीवनमा अलि जीवन्तसम्म रहेको एउटा कला, समृद्धि, विकास, हरेक क्षेत्रहरूमा तपाईँ एउटा अब्बल साबित रहने व्यक्ति हुनुहुन्छ। तपाईँको राजनीतिक होस्, कूटनीतिक होस्, धर्मनीति होस्, सुनीति होस्, यो हरेक प्रकारका नीतिसँग निपुण हुनुहुन्छ तपाईँ। रामलाई राम, सीतालाई सीता, लक्ष्मणलाई लक्ष्मण भन्न सक्ने शक्ति तपाईँमा दिएको छ। स्वच्छ छवि छ तपाईँको, स्वच्छ विचार छ, तपाईँलाई एकदम विचार क्षेत्रहरू एकदम राम्रो बन्दै जानेछ। लग्नको सूर्यले व्यक्तिहरूलाई ऊर्जाशील बनाउने गर्दछ। अझै नयाँ नयाँ रचनात्मक अनि अनुसन्धानात्मक कुराहरूमा व्यक्तिहरूलाई अझै पनि जुन पोजिटिभ कुराहरूलाई मा अझै तर्कसम्मत कुराहरू गर्नको लागि अझै ज्ञानको खोजी गर्नेतिर व्यक्तिहरूलाई धेरै रूपान्तरित गरिरहने गर्दछ जुन सूर्यले लग्नमा बसेकोले। किनकि जब विचार शक्ति तपाईँको सोचनसँग जब जान्छ नि, त्यसले धेरै प्रकारका कुराहरूलाई सोचिरहने गर्दछ। जसको सोच एउटा सुन्दर सोच छ भने त्यो जब सोच पुरा हुन्छ नि जीवनहरूमा ऊ भने खुसी हुन्छ, आनन्द हुन्छ र जीवन पनि उसको सफल बन्ने गर्दछ। लग्नमा नै शुक्र ग्रह गएर बसेको छ। अलि व्यक्ति मनोरञ्जनतिर पनि अलिकति मन पराउने खालको हुने गर्दछ र कुनै पनि फिल्म क्षेत्रहरूमा, सिनेमा क्षेत्रहरूमा काम गरिरहने व्यक्तिहरू जो हुनुहुन्छ, जो एउटा जुन नाटक श्रृङ्खलाहरू जो जति रहन्छ नि त एउटा बिना कुनै कुनै ठाउँहरूमा रोलहरू खेल्ने हो, यस्तो ठाउँहरूमा पनि लागेका व्यक्तिहरूलाई पनि विशेष गरेर लाभ प्राप्ति हुने समय पनि विशेष गरेर यहाँ रहेको छ मित्र अनि महानुभावहरू। र बुध ग्रहले तपाईँलाई व्यक्तिहरूलाई भने पद प्राप्ति गर्ने, बुधले व्यक्तिहरूलाई व्यापारहरूलाई उन्नति बनाउने, बुध ग्रहले व्यक्तिहरूलाई आनन्द प्रदान गर्ने र बुध ग्रहले व्यक्तिहरूलाई सेयर बजारमा गरिएको लगानी, कुनै पनि फर्महरू खोल्नका लागि गरिएको लगानी क्षेत्रहरूलाई विशेष गरेर प्रतिनिधित्व गर्दछ र कृषि क्षेत्रमा आबद्ध भएका व्यक्तिहरूलाई पनि एकदम नाफा प्राप्ति गर्ने पावन समय पनि रहेको छ। र साथसाथै सूर्य अनि राहु ग्रहले अलिकति व्यक्तिहरूको विचारलाई अलिकति मत रूपान्तरण गर्दछ अथवा मतभेद गरिदिने गर्दछ। यहाँ राम्रो नराम्रो के हो छुट्याउन अलिकति कठिन रहन्छ, तर पनि अन्य ग्रह शुभ रहेका छन्, छुट्याउन त सक्छ, केही समय भने अलिकति दोहोरमोर व्यक्तिहरूमा अवश्य रहिरहने गर्दछ मित्र अनि महानुभावहरू, कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र अब धनभावमा शनि ग्रह गएर बस्यो, तपाईँले सकभर सक्नुहुन्छ भने आफन्तजनहरूसँग भने तपाईँले कुनै पनि ऋण अथवा धन पैसाहरूको कारोबार नगर्नुहोस्, यो समयमा राम्रो छैन। र दोस्रो भने विचार जो पब्लिकमा पब्लिक डिबेट भनेर भन्छ नि त, जस्तै चारैतिरहरूबाट हरेक जुन समाजको प्रतिनिधित्व गरेर एउटा व्यक्ति भएर त्यहाँमा दिने आफ्नै राय सुझाव सल्लाहहरूमा पनि तपाईँ सकिन्छ भने अगाडि त्यति नबढ्नुहोस्। तपाईँको अलिकति छुच्चैपनहरू अलिकति तपाईँमाथि अलिकति रहेको छ, जसमा त्यहाँ बोलिएका कुराहरू विवादित बन्न सक्दछन् भनेर पनि भनिएको छ। जसले विवादित भन्यो भने के हुन्छ त, हाइलाइटमा पुर्याइदिन्छ र व्यक्तिहरूलाई एउटा भएको राम्रो पनि नराम्रोतिर पनि जान्छ पनि भनेर भन्दछ। र दोस्रो भाव हो विचारलाई अलिकति शुद्धता दिनुहोला, खानपानमा विशेष गरेर शुद्धता दिँदै जानुभयो र राम्रो र नराम्रोलाई चिनेर कारोबार यदि गर्नुभयो भने तपाईँको जीवनहरूमा अवश्यमेव सुख प्राप्ति हुने, धन प्राप्ति हुने, इष्टमित्र आफन्तजनहरूको सम्बन्धहरू सुदृढ अनि वृद्धि हुँदै जाने यो पावन समय रहेको छ मित्र अनि महानुभावहरू, कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। सन्तान क्षेत्र, विद्या क्षेत्र, राजनीतिक क्षेत्र र साथसाथै तपाईँको बुद्धिमत्ता जो हुन्छ नि त, एउटा विवेक भयो, विचार भयो, यो पनि शुद्ध रहेको छ, एकदम पावन रहेको छ। पढाइ लेखाइका विषयवस्तुहरू, सानो पढाइ किन नहोस्, डिग्रीसम्मको पढाइ किन नहोस्, पढाइ त पढाइ हो नि, तर त्यो पढाइ लेखाइको क्षेत्रहरू तपाईँको पनि उन्नत देखिने रहेको छ, त्यहाँबाट सफलतादायक समय पनि रहेको छ मित्र अनि महानुभावहरू। बृहस्पति पाँचौँ हुनु भनेको तपाईँको आनन्दता, तपाईँ अझै पनि अझै लोकप्रियतामा बढ्दै जानुहुन्छ, शिक्षामा केही अझै सुधार गर्नुहुन्छ, शिक्षा क्षेत्रहरू जो जति रहेको पढाइ लेखाइ क्षेत्र एकदम राम्रो बन्दै जाने गर्दछ। शुद्ध विचार भने तपाईँको जागृत भएर जाने गर्दछ, ऊर्जा अनि उमङ्ग भने बिस्तारै भरिँदै जाने गर्दछ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई एकदम व्यक्तिहरूलाई मोटिभेट बनाउने गर्दछ, व्यक्तिहरूले ओहो भनेर आत्मग्लानि गर्नसम्म पुग्दछ। कुनै व्यक्तिहरूको एउटा त्यो भावनात्मक कुराहरूलाई उसले स्मरण गरेर एकदम राम्रो रहेको छ। सकारात्मक बाटोतिर लाग्नु नै जीवनको मूल उद्देश्य हो भन्ने कुरा यसले जानेको छ कुम्भ राशि भएका व्यक्तिहरूले। र त्यस्तै गरेर सातौँ भावमा केतु ग्रह गएर बसेको छ। सातौँ भावको केतु ग्रहले व्यक्तिहरूलाई पारिवारिक सुखहरू, स्त्रीहरूबाट सुख, व्यावसायिक लाभ र देश देशान्तरका यात्राहरू पनि पूर्ण सफल बनाइन्छ भनेर पनि भनिएको छ। हो त्यसैले केतु ग्रहले पनि तपाईँलाई परिवारजनहरूमा, स्त्रीजनहरूमा, सन्ततिजनहरूमा विशेष गरेर लाभ मिलोस्, फाइदा मिलोस् भन्ने कुराहरू पनि रहेको छ र यो क्षेत्रमा पनि तपाईँलाई लाभ अवश्य प्रदान गर्नेछन्। आय भावमा चन्द्रमा, लक्ष्मीकारक ग्रह, धनकारक ग्रह र शीतलताका ग्रह जब आय क्षेत्रसँग जोडिन्छन् भने शीतलतासँग, आनन्दसँग विचार विमर्श गरेर व्यक्तिहरूले भने जीवनहरूमा शरीरले पनि एउटा आराम गर्दै, विचारले पनि एउटा आराम गर्दै जीवनहरूमा धन प्राप्ति हुने गर्दछ। जस्तै व्यापार गरेका व्यक्तिहरूले व्यापारमा त आफ्नो लगानी अलग छ, तर पनि एउटा आनन्द कुर्सीमा बसेर जसरी एउटा ग्राहकहरूलाई मोटिभेट गरेर आफ्नो व्यापारहरूलाई पनि एउटा आफ्नो पोलिसीले उसले आफ्नो व्यापार गर्दैछ नि, हो त्यस्तो क्षेत्रहरूमा पनि तपाईँलाई विशेष गरेर लाभ प्राप्ति हुँदैछ भनेर भनिएको छ। व्यवसाय क्षेत्रहरू एकदम राम्रो रहेको छ। फ्याक्ट्रीहरू, कल कारखानाहरू, उद्योग धन्दाहरू, यी हरेक क्षेत्र र पार्टनरसिपमा गरिएका योजना जो जति रहेका छन् यी पनि पूर्ण तपाईँका सक्सेस अनि सफल बन्दछन् भनेर भनिएको छ। बाह्रौँ भावमा मङ्गल, केही चोटपटकका योगहरू तपाईँलाई बन्न सक्दछ, केही मुद्दा मामिलामा तपाईँलाई दोषी बनाउन सकिने गर्दछ र आफ्नै जुन इष्टमित्रजनहरू र आफ्नै स्वजनहरू र इष्टमित्रहरूबाट विशेष गरेर सतर्क भएर अगाडि बढ्नु भने कुम्भ राशिका लागि विशेष गरेर लाभमन्द, फाइदामन्द भने अवश्यमेव रहनेछ। र शनिको अन्त्य 7.5 रहेर तपाईँलाई अझै पीडा, अझै सङ्घर्ष, अझै जीवनहरूमा दिइरहेको छ भने पनि भगवान भोलेनाथको शरणमा जानुहोस्। नाथका पनि नाथ हुन्, अनाथका पनि नाथ हुन् भगवान भोलेनाथ। त्यसैले अनाथलाई पनि एउटा आश्रय दिनुहुन्छ, पिता भनेर जुन आफ्नो पिताको भावनालाई राख्नुहुन्छ भनेपछि यस्ता अनाथका पनि नाथ भएका भगवानलाई गएर यसो पुकार गर्नुहोस्, दण्डवत गर्नुहोस्, प्रणाम गर्नुहोस्। अवश्यमेव तपाईँको बिन्ती, तपाईँको शुद्ध भक्तिलाई अवश्यमेव प्रणाम गर्न योग्य छ भनेर भगवानले तपाईँका दुःख क्लेशहरूलाई अवश्यमेव हरण गर्नुहुनेछ। तपाईँको लागि यो महिना भने पावन बनोस्। राधे राधे।